रौतहटको गौर नगरपालिकामा पहिलो पटक बृद्धाआश्रम भवन निर्माण सुरु भएको छ। प्रदेश नम्बर 2 को भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत वृद्धाश्रमको निर्माण भइरहेको नगरपालिकाले जनाएको छ। मानव सेवा केन्द्र रौतहटको पहलमा मन्त्रालय अन्तर्गत वृद्धाश्रम निर्माण भइरहेको मानव सेवा केन्द्र रौतहटका अध्यक्ष तथा गौर नगरपालिकाका उपप्रमुख किरण ठाकुरले बताउनुभयो।
होइन, महिला पनि पढ्नुहुनेछ र यसमा उहाँहरूको जुन हाम्रो यो घरमा अब कामकाज हुँदैन, छोरा बुहारी बाहिर जानुपर्ने अवस्था हुन्छ, नात नातनी चाहिँ स्कुल जान्छ, घरमा एक्लै बस्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा अलि टाइम पास गर्नलाई गाह्रो हुन्छ। त्यही अनुरूप चाहिँ हाम्रो यो मानव सेवा केन्द्र अन्तर्गत चाहिँ
कुल 2 करोड 50 लाखको लागतमा बन्ने उक्त वृद्धाश्रमको भवन 3 तलाको रहने र 10 वटा सुत्ने कोठादेखि किचेन, शौचालय, सभा हल समेत रहनेछ।